पुरा एङ्गल भयो। त्यो माथिबाट पानी आयो, यहाँ आयो, बिचरा यहाँ फस्यो। भनिदिनुहोस् न, हामीले समाजको आफ्नो अध्यक्ष हुनुहुन्छ तपाईँले। यो हाम्रो ब्रेभरी अवार्ड छैन रिपब्लिक डेको लागि, त्यसमा हालिदिनुहोस् न। त्यो एउटा फर्म छ कि त्यो भरेर त्यहाँदेखि यो मलाई एउटा कपी दियो भने म मेरो त्यो क्युआर कोड दिनु, मेरो मलाई पठाइदिनु, हामीले फलोअप गरिदिन्छौँ। किनभने यो पुरा भाइले भन्नुभयो भने त्यस्तै भन्नुपर्छ। यो त आफ्नो ज्यान पनि खतरामा थियो, तर त्यति बेलासम्म त डुब्ने
20 मिनटसम्म त्यहाँ नगरेको हजुर डुबिसक्यो। किनभने जो माथिबाट जो भल बगेर आएको थियो उसैको टाउकोबाट गएको थियो। त्यो मैले फरुवाले तानेको तानेको होइन, अन्त पछि चाहिँ अब अरू पनि आयो, त्यहाँबाट चाहिँ हामी सबै मिलेर चाहिँ उहाँलाई निकाल्नु हामीले सफल भयौँ, कसैको ज्यान बचाउन हामीले सफल भयौँ।
भाइ चाहिँ भित्र थियो, घरभित्र
अझ भाइ चाहिँ उतापट्टि थियो घरभित्र, दाजु चाहिँ यता पुरै डुबिसकेको थियो, एक हात मात्रै थियो, एक त फेरि उहाँ बोल्नु हुँदैन, अन्त यति डुबिसकेको थियो। र मलाई चाहिँ त्यो ख्याल कि अब निकाल्नु सक्दिनँ म एक्लैले, तर यति मैले निकालेँ भने कमसेकम उसले सास लिनु त सक्छ भन्ने त्यति चाहिँ मेरो भएको छ।
होइन, तपाईँले बचाइदिनु भयो उहाँको।
हजुर हजुर
त्यो तपाईँलाई पनि धेरै चोट भएछ।
हजुर हजुर, धेरै छ यतातिर लागेको छ, यो पुरा काटेको छ खुट्टाहरू। हजुर।
उहाँको खुट्टा चाहिँ ढुङ्गामा यसरी त्यो कम्बल पनि बेरिएर ढुङ्गामा चाहिँ यसरी लक भएको थियो।
ओ हो हो हो,
चट्याङ हानेको टाइममा चाहिँ गडङ गुडुङ गऱ्यो होइन। अब मैले आँखा खोल्दा त सबै यहाँसम्म छोपिरहेको थियो। त्यहाँदेखिको नानीहरू कता गयो केही यादै भएन।
नानीहरू त उठिटेर पर गयो होइन? तपाईँहरू दुईजना कहाँ कहाँ लग्यो त्यो तपाईँहरूलाई?
नानीले भनेछ ठुलो नानी चाहिँ यो रुख यो जहाँ पलङ छ नि, हजुर जहाँ पलङ छ नि तर यो तल बसेको त्यो पलङमा पुगेछ एकजना चाहिँ मुनि पुगेछ।
सुतिरहेको थियो त्यति बेला? ओहो,
अन्त उसले चाहिँ पहिले थाहा पाएछ, थाहा पाएर यसलाई उठाएर आयो भन्ने उसले हो। अन्त यहाँ आउँदाखेरि अब ठुलो दादाको चाहिँ अब सुतेको टाइममा होइन ब्ल्याङ्केटले चाहिँ अब यहाँसम्म छोपेको छ अरे, उसले पनि फर्स्टमा तानेछ। अन्त मैले चाहिँ अब यसो भएको थिएँ, ट्राई गरेर सकिनँ। अन्त मैले माथिल्लो घरको साथीलाई फोन गरेँ, यस्तो यस्तो भएर हामी सुत्यौँ भन्दाखेरि अन्त उहाँ एम्बुलेन्समा आउनुभयो, सबैजना आएर चाहिँ त्यसको गरेर हामीलाई बचाउनु भयो। तर एकदमै अब हेर्नु न जति चाहिँ मेरो अब दाजुभाइ हामी एउटै फ्यामिली बस्छौँ, अनि जति मेरो भएको थियो अब छैन, मेरो जति पेपरहरू थियो जति सामानहरू थियो अब सबै नै अब गयो सर हो।
दुई घर छ यहाँ। हजुर, अर्को अरू घर छ कि त्यहाँ? अच्छा,
अब देखिहाल्नु घरको स्थिति, नानीहरू हामी चाहिँ अब भगवान्ले बचाइदियो एकसँग भएको थियो।
यो कम्बल त दिइहालौँ। हजुर, यो चाहिँ हाम्रो तर्फबाट एउटा राख्नुहोस्, राति काम आउँछ।
हजुर
र यो तपाईँले देख्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीले आज एउटा एनाउन्समेन्ट गर्नुभएको छ कि जो यहाँ मर्यो उहाँहरूको परिवारको लागि 2.5 लाख दिनुहुन्छ भनेर, घायल भएको मान्छेलाई चाहिँ 50,000।
हजुर हजुर हजुर
तिमीहरू घायल भएको छ, तिमीहरू सब घायल भएको छ, तिमीहरू एप्लाई गर्नु यसको लागि।
हजुर हजुर
के समस्या भयो भने हामीलाई भन्नु।
हुन्छ
हाम्रो अग्निता बहिनी छ यहाँ, मेरो यो कन्स्टिट्युन्सीको सेक्रेटरी, उहाँलाई कन्ट्याक्ट गर्नु, नम्बरहरू दिनु है, नम्बर दिनु।
हुन्छ हुन्छ। एमको सर राख्नु नि, अमिता सर राख्नु नि।
र जे चाहिन्छ त्यो। र घरको लागि चाहिँ मैले यो प्रस्ताव दिएको छु कि प्रधानमन्त्री आवास योजनाबाट पैसा आउनु पायो भने त्यो राम्रो हुन्छ भनेर।
हजुर
त्यो चाहिँ त्यसको जाँच हुँदैछ, कसरी गर्नु हामी हेर्छौँ।
हजुर
तर घरको पनि पाउनुपर्ने र डिजास्टर डिक्लेयर भएपछि चाहिँ सजिलो पनि हुन्छ, त्यो पनि हामीले प्रस्ताव दिएको छौँ।
हजुर। अब सरहरू आउनुभएको छ होइन, देखिहाल्नु भयो, हेर्नु माथिबाट यस्तो भयो हो यहाँ।
त्यही त, ए त भयङ्कर रहेछ यो त, एकदमै माथिबाट कसरी आयो।
अन्त मेरो त अब सर, अन्त सर अब हामीसँग अहिले अब केही पनि छैन, डकुमेन्ट्सदेखि लिएर जति सामान थियो यहीँ थियो होइन, त्योहरू कता पुग्यो के पुग्यो केही थाहा छैन। हामी चाहिँ मतलब फ्यामिली चाहिँ बच्यौँ यति नै मात्रै, सबैजना अन्त यसरी इन्जर्ड भएको छौँ, घायल भएको छौँ। अन्त नानीहरू स्कुल पढ्दैछ हाई स्कुल होइन, उनीहरूको अब खाता कपीहरू अब कसरी व्यवस्था गर्नुपर्ने, के गर्नुपर्ने हो होइन स्कुलको लागि।
स्कुल जाँदैछ? अकाउन्ट नम्बर पनि लिइराख्नु, म स्कुलहरूको म दिइहाल्छु उनीहरूको।
हजुर।
अशोक, स्कूल वगैरह का वो दे सकते हैं, अकाउंट नंबर लेने रेड क्रसकोबाट नानीहरू लिनु है। अलिक भारी छ, अहिले खालि यसरी हात दिनु, बस हात दिनु है बहिनी। यो हाम्रो रेड क्रसको आउनुहोस् न। पुरा दुर्घटना देखेँ मैले। म मिरिक सहरमा पनि थिएँ, वार्ड 1 र 9 मा। त्यहाँ चाहिँ हाम्रो दुईजना नानी पनि यो पहिरोमा मर्नुभयो। उहाँहरूको आमा र उहाँहरूको बहिनीलाई भेटेँ मैले। मैले उहाँहरूलाई हाम्रो एकदमै हाम्रो तर्फबाट हृदयबाट श्रद्धाञ्जली ग्रहण गरे र मैले उहाँहरूलाई पनि भने कि के दुःख भयो भने हामीलाई भन्नु भनेर, जे चाहिन्छ हामी छौँ उहाँहरूको लागि। प्रधानमन्त्री नरेन्द्र मोदीले पनि आज एक्स ग्रेसिया पेमेन्ट अनाउन्स गर्नुभयो, जो मरेको उहाँहरूको परिवारको लागि 2.5 लाख र घायल भएको चाहिँ 50,000। यहाँ हामी आएको छौँ रुरल एरियामा। यो जग्गाको नाम चाहिँ के हो र? मिलन नगरमा आएको छु। यो एकदमै भयङ्कर पहिरो गएर यो घर त पुरा हाम्रो नानीहरूलाई उछिटाएर यहाँ चाहिँ हाम्रो साथीलाई 4.5 घन्टा लाग्यो निकाल्नु। र यहाँ हामी आएको छौँ यो हेर्नुको लागि र कसरी यहाँ पनि रिलिफ दिनुको लागि। तर हाम्रो स्थिति हेर्दाखेरि त एकदमै सिरियस सिचुएसन जस्तै लाग्यो हाम्रो पहाडको एरियाहरूलाई नि। र म यहाँ मान्छेहरूलाई भेट्दै गर्छु, जो हामी गर्न सक्छौँ हाम्रो तर्फबाट एकदमै गर्छौँ। र हामीसँग हाम्रो कार्यकर्ताहरू पनि हुनुहुन्छ, यहाँको हाम्रो जिल्ला परिषदको सेक्रेटरी जिम्बाज्यू, हाम्रो अरू कार्यकर्ताहरू, हाम्रो वेस्ट बेङ्गल रेड क्रस सोसाइटीको पनि प्रतिनिधिहरू आउनु भएको छ। उहाँहरूको पनि घर यहीँतिरै छ, उहाँहरू पनि आउनु भएको छ। उहाँहरूले पनि अलिकति रिलिफ वितरण गर्नुहुँदैछ। त हामीले जहाँ जहाँ छ हामी हाम्रो क्षमताको अनुसार हामी गर्दैछौँ जो गर्न सक्छौँ।